दर्शक नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ? रोशन शर्मा ब्लग्समा हजुरलाई स्वागत छ। सो अहिले चाहिँ ड्युटीको बेलामा चाहिँ भाइ र म कचरा फाल्न भन्ने हिँडेको, गार्बेज फाल्न हिँडेको। हप्तामा चाहिँ एकचोटि गार्बेज फाल्नुपर्छ। सो म अहिले चाहिँ बिस्तारै है। सो जाऊँ, पहिला माथि जाऊँ। यसलाई यहीँ कुनामा राखिदिउँ कि केही छैन।
3 नम्बरमा माथि राखेको सजिलो।
कहाँ माथि राख्ने? गराउँछ सिक्युरिटीले। हुन्छ, यहाँ ल्याऊ कि कुनामा लगाऊ भने कहाँ छोडिदियो त्यहीँ?
पर्दैन।
न पर्दैन, यहाँ तल भी आयो भने होइन। सो हामी चाहिँ यसो मासतिर चाहिँ हिँडेको टोइलेटतिर, गार्बेज फाल्न जानुभन्दा पहिले चाहिँ टोइलेटतिर हिँडेको, किनभने आज चाहिँ हाम्रो पालो, शनिबारको चाहिँ हाम्रो पालो पर्छ होइन। सो के गर्ने, परदेशमा काम गरेपछि सबै काम गर्नु पऱ्यो होइन, भित्र बाहिर सबै ठाउँमा काम गर्नु पऱ्यो।
सजिलो।
सो अब हामीहरूले चाहिँ टोइलेट गरेर पनि आयो। अब हामी तलतिर हिँडेको लिफ्टबाट, लिफ्ट खुल्यो। यहाँ चाहिँ फेरि मसँग भाइ हुनुहुन्छ, गुल्मीको भाइ है, गुल्मीको भाइ विजय विकास हाम्रो भाइ। हाम्रो के लाज, यिनीहरू लाज मान्नुहुन्छ ल भन्नु त,
लाज के गर्ने?
के को लाज होइन, अब त्यस्तै हो, परदेशमा लाज मान्नु पर्दैन, काम गर्नुपर्छ सबै। कहाँ दुईमा आइयो क्या?
2 घन्टा
ल ल, त्यही हजुर, मान्छेहरूले भन्छन् परदेशमा चाहिँ विदेशमा चाहिँ पैसा छ, पैसा छैन नि हजुर, दुःख गर्नुपर्छ पैसाको लागि। सो हामीहरूले चाहिँ यति दुःख गरेछौँ यो पैसाको लागि त हो कि होइन, रमाउनु भनेर को आउँछ र? सो त्यो चाहिँ मल दमामभित्र। ल हजुर आइयो, हामी पनि अब यो गार्बेज फाल्ने ठाउँमा आइयो। अब गार्बेज फाल्नु पऱ्यो, पहिला त ग्लोभ्स लगाउनु पऱ्यो होइन। यस्तै छ हजुर परदेशमा चाहिँ, अब के गर्ने, अब सबै काम गर्नै पऱ्यो होइन। ल यसलाई घुमाऊ, यसलाई
यसो चालु गर्न लागेको नि त, त्यही भएर।
छोडिदियो के?
त्यो त समयवाला देखेको थिएँ मैले रातो यसो घुमाएर चलाउँथेँ कि यसो पाइरहेको छ। किनभने यसो रातो यस्तो घुमाएर कसो गर्थ्यो कि मैले बुझिनँ। होइन, त्यो यसो कसो गर्थ्यो कि चल उता चल हात सुन्नु।
गाडी आयो के छोडिदियो, केही बिग्रेन नि अन्त पर्दा पनि। देख्नु है। ल बल्ल बल्ल फालियो हामीले, कचरा फालियो भाइले र मैले मिलेर अब कचरा फालियो।
टाइम पनि भएछ, जाम।
जाम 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 जाम, अब 11:20 भयो के अरे।
अरू काम गोपाल दाइसित भुलियो कि
के गर्ने गोपाल दाइलाई?
गोपाल दाइसित भुलियो, त्यसैमा टाइम भयो।
केही भएन।
उसले बस्नु
ल गाडी राम्रो छ नि, यिनीहरूलाई यता नठोका यार। हाम्रो यो गाडी हो कि ट्रली हो गाडी, ठुलो छ, यत्रो छ, दुग्रेको दुग्रै। त्यस्तो र यसरी चाहिँ हामीले यहाँ चाहिँ काम गरिन्छ। त्यो चाहिँ 8-9 वर्ष त्यसै काम गरिन्छ त हामीले होइन विजय?
पैसा कमाउन दुःख छ।
पैसा कमाउन दुःख छ नि परदेशमा सबैले चाहिँ होइन।
दुईटा भाइ तिनवटा लाँदा भयो। आइफोन त दुईटा एउटा मात्र होइन, आइफोन एउटा मात्र होला।
के आइफोन कहाँ छ र आइफोन?
अँ जसले लगाइदिनु के
आइफोन त एउटा हो क्या।
त्यही त, यसको साथ पाउने लान पाइएन होइन।
यो मलको चाहिँ माथि यो पुल बनाएको, यो ब्रिज बनाएको चाहिँ मलको आफ्नै हो। यो चाहिँ लिफ्ट हो, लिफ्ट अहिले चलेको छैन। सो हामीहरू चाहिँ यो बाटो गइन्छ। सो यो मलको आफ्नो बनाएको यसले मलले होइन, मान्छेलाई आउने जाने बाटो सजिलो होस् भनेर होइन, क्रस गर्न नपरोस् भनेर। सो हामीहरू चाहिँ अब यो बाटो अब हामी हिँड्दा हिँड्दै जाने, 40 मिनट लाग्छ हामीलाई रुम पुग्नलाई यहाँबाट। सन्दै अघि अघि यो हो दमम अल्खान्सा, दमम अल्खान्सा रोड नजिकमा को को साथीहरू हुनुहुन्छ नजिकमा होइन, कमेन्ट गर्नु होला। सो यतापट्टि चाहिँ हजुरको जरिर बुक स्टोर छ, यो जरिर बुक स्टोर देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ फेरि यो बाटो सिधा त कहाँ जान्छ थाहा छैन, तर यता त्यो यतापट्टिको बाटो हाम्रो रुमतिर जान्छ। हामीहरूले चाहिँ फेरि त्यहाँ एउटा एसटिसी छ, त्यहीँ जाँदैछौँ। एसटिसी हामीले अस्ति नेट किनेको थियौँ। यो आयो Jarir book store. So अघि मैले के भनेको थिएँ, अस्ति हामीले एसटिसीको 5G net किनेको, त्यो नेटमा चाहिँ अलिकति प्रब्लम भइदिएछ होइन। कस्तो प्रब्लम भएछ भने तपाईँको चाहिँ लोकेसनको प्रब्लम भएछ। सो मैले त्यहाँ भनेको थिएँ त्यसलाई होइन, हामीले चाहिँ दुई ठाउँमा, एउटा रुममा अनि एउटा हामीले चाहिँ रेस्टुरेन्टमा युज गर्ने भनेर ओके त भनेको, तर पछि चाहिँ त्यो चाहिँ काम गरेन। साउदीमा पनि यस्तो राम्रो राम्रो घर छ यार, यस्तो राम्रो राम्रो घर छ साउदीमा पनि। हेर्नुहोस् है साथीहरू, साउदीभित्र पनि यस्तो राम्रो राम्रो घरहरू छन्। हाम्रो त कहिले होला यस्तो घर। म अगाडि अगाडि सोम्दै यो बाटो पछाडि, पहिला हामी आउने बाटो पछाडि, अनि यो बाटो हिँडेको आज। यस्तो राम्रो राम्रो घरहरू बनाएको छन् साउदीमा पनि, यस्तो खाडी मुलुकमा पनि। हामीहरू चाहिँ यो बाटो चाहिँ अब सिधा सिधा, हामी यो बाटो सिधै जाने हो दाइ, सिधा होइन, सिधा सिधा गयो नि। सो हामीहरू यतापट्टि आइयो। यो चाहिँ पार्क यताको साउदीको, यो ठाउँलाई चाहिँ अल मुराइकाबाद भन्छ होइन, अल मुराइकाबाद ठाउँ भन्छ यसलाई। सो हामीहरू चाहिँ घुम्दै घुम्दै यता आइयो। रुममा जान लागेको थियो, फेरि यो सोचेको यसो टाइम पास गर्न पऱ्यो। अनि यत्रो यत्रो घर बनाउँछ यिनीहरूले। यो ठाउँको नाम Abdullah Atif bin Hamad Al Jaber street भनेछ। हेर्नुहोस् कस्तो राम्रो छ ठाउँ। ओ त सिधा जान्छ उता तपाईँको जरिर पुग्ने आउँछ। हेर्नुहोस् साथीहरू, साउदीमा चाहिँ यो चाहिँ सुविधा मलाई एकदम राम्रो लाग्यो।
12 मिनट बाँकी
पहिला पहिला यस्तो थिएन, अहिले चाहिँ फेरि यस्तो यो बनाएको रहेछ यहाँ वेटिङको लागि, बसको वेटिङको।
आउँदैछ।
यो चाहिँ फेरि के को लागि हो? यहाँ फेरि रुट नम्बर पनि लेख्ने रहेछ तपाईँको, कति बजी आउने छ, 12 मिनट बाटोमै छ। रुट नम्बर 202, रुट 202। यहाँ फेरि रेड लाइन बस उभिने यस्तो ठाउँ बनाएको रहेछ यहाँ त। यो चाहिँ एकदम राम्रो लाग्यो। यतापट्टि पनि बस्ने ठाउँ बनाएको रहेछ, त्यतापट्टि पनि बस्ने ठाउँ बनाएको छ। सो यो चाहिँ एकदम राम्रो the bus stop announcement. Route 12 मिनटमा आउने रहेछ, 202 नम्बरको बस 12 मिनटमा। अब पुरै यो सिस्टम भनिएको छ, पुरै एकदम राम्रो लाग्यो। सो यताबाट जाने होला नि त, ब्याक साइडबाट। कहाँ यताबाट कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, गली जस्तो छ, गली जस्तो चाहिँ कता जाऊँ हेरौँ। ए जाऊँ जाऊँ जाऊँ, ऊ यो बाटो नि त्यही हो क्या रे, ऊ जाऊँ, यो गलीभित्र जाऊँ।
कता पुगेला पुगेला, नेपालतिर पुगे पुगेला क्या नि। यस्तो सानो सानो गली छ यार। पानी पुरै बाटोमा पानी हुने छ यहाँ फेरि। यस्तो सानो गली छ, गाडी फेरि यस्तो लाग्छ, अर्को गाडी, दुईवटा गाडी आउने हो नि भ्याउँदैन। ल, फेरि यस्तो गाडी आफ्नो आफ्नो ठाउँ बनाएर छ नि उनीहरूले के जस्तो लाग्यो। खोइ तरिका।
यसो चलाउन पाइने।
हजुर।
राख्नु पाइने।
अँ, फेरि उनीहरूले आफ्नो आफ्नो लाइनमा ठ्याक्क लाइनसँग गाडी खडा गरेर रहेछ नि पुरै। त्यो योभन्दा यतापट्टि नआउने, आयो भने फेरि जुर्माना।
2050मा त आफू हेलिकप्टर राख्छ।
अँ। ल आइयो साथीहरू, हामी पनि आफ्नो रुमतिर आइयो। हाम्रो यो यता यो ठुलो यो बिहान लाग्छ नि, यहीँ हाम्रो रुम आइयो। हो, बिहानमाथि बिरालो सुते रहेछ। ओ, कता गयो? त्यहीँ छ। यो ए बिरालो सुतेछ होइन त। है होट, यहीँ सुत्ने ठाउँ हो, काम छैन। के हो, यही सुत्ने ठाउँ हो, खाट हो। हेरेछ खोल्नु दाइ। भेटेन चाबी, बत्ती बालिदिउँ। यत्तेरी कता हाल्नु छ? बल्ल खोल्नु, हामी समुदायले देख्नु भइन्छ। ल, रुममा पुग्यो हामीहरू। यो धोती क्या है सलिम?
क्या है भाई?
अरे।
चावल है, खीरा है।
ये खीरा है?
हाँ।
खा लिया तुम खाना? अभी नहीं खाया?
अभी खा रहा हूँ।
यतापट्टि अर्को एसी, यसको काम छैन, यसको काम छैन, यसको खालि भर्खर आयो होला। यतापट्टि फेरि फिलिपिनहरूले खाना खाँदैछन्।
कौन सा होटल?
यतापट्टि फेरि बिरालोको बच्चा घुमेर रहेछ। अर्को आइज। डिप डिप ada रुस राइस चिकन। बिरालो ओ पुच्चे। यहाँ यिनीहरूले चाहिँ खाना खान लागेरहेछन्। अनि त्यहाँ आएछ, यहाँ यहाँ खाँदैन फेरि। अनि म्याउ म्याउ म्याउ।
Mama bisa pintar, siapa ini? Eh, bagus ni nah. Apa besok? Hah?
भर्खर भर्खर हामी रुममा पुग्यो। अब लुगा खोल्न पऱ्यो होइन, लुगा चेन्ज गर्नु पऱ्यो। लास्टै गर्मी भएको छैन। सो अब न्यू भिडियोको साथमा फेरि भेटिन्छु। अहिलेको लागि यहीँसम्म देखाइसकेँ हजुरहरूलाई होइन। मेरो रुम पनि देखिसक्नु, यो पछाडि मेरो रुम हो। अहिले म रुममा जान्न, अब केटाहरू नयाँ आयो होला, तौलिया सोलिया फेरि होला, नाङ्गे होला, त्यही भएर म रुममा गइनँ। सो यतापट्टि त्यो सधैँ यतापट्टि त्यो धोतीले चाहिँ बसेर खाना खाँदै चाहिँ इन्डियन हो। सो ल, अब भोलि फेरि न्यू ब्लग्सको साथमा भेट्छु। अहिलेको लागि यहीँसम्म, हस् त, बाई बाई, फेरि भेटौँला। So bye bye, thank you so much.